कुनै समय रित्तो गोजी लिएर काठमाडौं छिरेका बिजय कसरी बने करोडौंका मालिक?
म काठमाडौँ आउँदाखेरि गोजीमा मसँग एक रुपियाँ पनि थिएन, हैन। मसँग एउटा मोटरसाइकल थियो। त्यो मोटरसाइकलको सहारामा कसैले मलाई तेल हालिदियो, मेरो साथीले तेल हालिदियो। के अरे काठमाडौँ आउनलाई इटरीमा एउटा मैले जहाँ पहिला काम गरेको थिएँ, म एसएलसी पढ्नुभन्दा अगाडि मैले काम गरेको एउटा पेट्रोल पम्प थियो। त्यो पेट्रोल पम्पमा चाहिँ एउटा साथी काम गर्नुहुन्थ्यो, चिनजान भएको साथी। उहाँलाई भने, ए साथी तेल हालिदेऊ त, म अहिले पैसा ल्याएर दिन्छु भने, हैन। त्यस पछाडि उहाँले तेल हालिदिनु भयो, फुल ट्याङ्की गरिदिनु भयो, म काठमाडौँ आएँ।
जिन्दगीको हरेक पाइलामा लड्दा लड्दै पनि हार नखाई दौडिने साहस गरेका बिजयको कथा।
कहिले हार मान्ने कुरा चाहिँ मैले कहिले पनि गरिनँ। जसरी पनि मैले सफल हुनु छ। म आज असफल भएँ भन्दैमा म निराश हुनु हुँदैन भन्ने मेरो मनोभाव थियो र मैले आफूलाई कहिले पनि हिंताबोधको हिसाबले हेरिनँ। मसँग 28 जना चाहिँ पर्मानेन्ट स्टाफहरू हुनुहुन्छ, कतिपय ल्याबमा, कतिपय म्यानेजमेन्टमा, कतिपय ट्रान्सपोर्टेसनमा। नयाँ ड्रम स्टरलाइजको लागि हजुरको 20 बोरा अट्ने ड्रमलाई त्यही 20 देखि 22 हजार पर्छ। यहाँ 5वटा घरमा यहाँबाट हामीले ट्रान्जिट पोइन्ट जस्तो सबै कुराहरू सेवा सुविधासहित यहाँबाट काम भइरहेका छ। मुख्य मुख्य ठाउँहरूमा चाहिँ मैले यहाँ क्यामेराबाट यहाँ अब निगरानी गर्ने गर्छु। गरिबी नेपालमा छ, बेरोजगारी पनि नेपालमा छ, लगानीको वातावरणहरू छैन होला, तर असम्भव भन्ने कुरा छैन। र विदेशै जानुपर्छ भन्ने युवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, हो मसँग गएका साथीहरू आज विदेश मसँगै गएका र म बारम्बार असफल भएँ, उहाँहरूले बारम्बार महिनै पछि उहाँहरूले पैसा कमाउनु भयो, जागिर खानुभयो, विदेश जानुभयो। र अहिलेको अवस्था हेर्दाखेरि उहाँ र मसँग तुलना गर्दाखेरि उहाँहरू कुन अवस्थामा हुनुहुन्छ र म कुन अवस्थामा छु। नेपालमा तत्क्षण तत्काल कुनै व्यवसाय या कुनै काम गर्ने बित्तिकै सफल हुन्छ भन्ने जुन कल्पना छ त्यो चाहिँ कल्पना मात्रै हो कि कुनै पनि पेसा व्यवसायबाट अनुभव लिनकै लागि मात्रै पनि म त कम्तीमा 5 वर्ष लाग्छ भन्छु।
घाम पानीलाई सहँदै जीवनको सौन्दर्य बुझेका बिजय जिन्दगीको बारेमा यसरी व्यक्त गर्छन्।
जिन्दगी त एउटा यात्रा हो, जिन्दगी खोज होइन, जिन्दगी प्राप्ति हो। हिजो साइकल पनि चढियो, हिजो पैदल पनि हिँडियो, पैदल हिँड्दा पनि पैदल प्राप्ति थियो। आज साइकलबाट मोटरसाइकल हुँदै आज गाडी चढ्ने हैसियत बनाइयो, यो पनि एउटा प्राप्ति हो। भनेको यात्राको क्रममा हामीले हरेक कुरा प्राप्त गर्न सकिन्छ, त्यो नै जिन्दगी हो। विदेश जाँदैमा व्यक्ति सम्पन्न हुन्छ र चाहिँ नेपाल बस्दैमा व्यक्ति गरिब हुन्छ भन्ने होइन। स्टरलाइज भइसकेपछि यहाँ ल्याबमा हामी लगेर इनोकुलेसन गर्ने हो भने यतापट्टि हाम्रो सिड स्टोर हाउसहरू छ। यो घर मैले अब यहाँ चाहिँ पछिल्लो समय धेरै आरोह अवरोहको बिचमा पछिल्लो समय यो घर 77 सालमा लिएर मैले काम सुरु गरेको थिएँ। म हजुरलाई ल्याब देखाउँछु। दुईवटा ल्याब छ, यतापट्टि र यतापट्टि हाम्रो दुईवटा ल्याब छ, यहाँ र यहाँ दुईतिर बसेर, किनकि हाम्रो दिनमा यहाँ 5000 प्याकेटसम्म च्याउको बिउ बन्छ। अहिले चाहिँ 4-5 प्रकारका च्याउको बिउहरू व्यावसायिक रूपमा उत्पादन गरिरहेका छौँ।
विजयले अहिले 5वटा घर भाडामा लिएर आफ्नो व्यवसाय सञ्चालन गर्दै आइरहेका छन्।
म शुभ विजय कृषि कम्पनी प्रालीको अध्यक्ष बिजय सापकोटा। मेरो जन्मस्थान खोटाङको एउटा निम्न मध्यम वर्गीय परिवारमा जन्म भएको हो र मेरो बुवा चाहिँ म सानै छँदा वैदेशिक रोजगारीमा जानुभएको थियो। विभिन्न कारणवश वैदेशिक रोजगारीबाट ठगिएर हाम्रो घरको आर्थिक अवस्था एकदम नाजुक अवस्थामा पुगेको मलाई सम्झना आउँछ। जतिखेर हामीले चाहिँ भोकमारी लागेर हामीले चाहिँ अन्न बेसाएर खानुपर्ने, आफ्नो जायजेथा जग्गा जमिन खेतहरू चाहिँ बन्धकी राखेर हामीले पैसा लिएर चाहिँ नि आफ्नो गुजारा चलाउनु पर्ने अवस्थासम्म सिर्जना भएको थियो। परिस्थितिहरू हुनसक्छ, नाजुक अवस्थाहरू सबैको आउन सक्छ, सबैको कथा कहानीहरू हुन्छन्। त्यस्तै क्रममा हामीले पनि धेरै बाधा व्यवधानहरू भोग्नु पर्यो, हाम्रो परिवारले पनि। अब गाउँमा अब अलि दुःखै थियो अनि त्यस पछाडि खास त्यस्तो धेरै सम्पन्न भएर हामी तराई बसाइँ सरेको भन्दा पनि त्यो गाउँको एउटा त्यस्तै किसिमको ट्रेन्ड थियो। गाउँमा चाहिँ शिक्षा, स्वास्थ्य, बाटोघाटो, रोजगारीका अवसरहरू थिएनन्। त्यसले गर्दाखेरि गाउँमा बसाइँ सराईको अवस्था थियो र हामी पनि त्यही क्रममा तराई बसाइँ झऱ्यौँ। सुन्दर रहेछ मोरङ अहिलेको चाहिँ साबिक दुलारी गाविसमा हामी बसाइँ आयौँ। म चाहिँ अब सानैदेखि एउटा विद्रोही चेत र केही गर्नुपर्छ भन्ने भाव बोकेर म हुर्किएँ। र सानै छँदाखेरि म परिवारको जिम्मेवारी, माइलो छोरा भए पनि परिवारको जिम्मेवारी मैले वहन गर्नुपर्ने अवस्था थियो र मैले मेरो परिवारको हरेक जिम्मेवारी वहन गर्ने, घर खेतका कामहरू सम्हाल्ने एउटा अभिभावकको रूपमा काम गर्दै आएँ र मलाई त्यो किसिमले एउटा लिडरसिपको चाहिँ क्षमता पनि अभिवृद्धि भयो होला। कृषि पेसा त हाम्रो यो पुस्तैनी पेसा पनि हो। हामीले हाम्रो गाउँघरमा हाम्रा हरेक नेपाली आम नागरिकहरूको यो अभिन्न अङ्ग पनि हो र कृषि पेसा आफैमा महान पेसा हो। मैले कहिले पनि कृषि पेसालाई अवमूल्यनको हिसाबले हेरिनँ र यो बाध्यताको स्थितिमा पनि मैले कृषि पेसालाई रोजिनँ। म यो कृषि पेसा व्यवसायमा लाग्दै गर्दाखेरि मेरा साथीभाइ र समाजका तह र तब्काहरू चाहिँ विदेश जाने ट्रेन्ड थियो, जतिखेर चाहिँ महिनाको 40-50 हजार सहजै अरूको जागिर खाएर कमाउन सक्ने अवस्थाहरू पनि थियो। तर त्यो कुरालाई मैले इन्कार गरेर मैले देशमै केही गर्नुपर्छ पहिलो, र दोस्रो देशमा केही गर्छु त कृषिमै गर्छु, किनकि नेपाल कृषि प्रधान देश हो भनेर पढ्दै आएको अवस्था थियो। हामीले जे कुरा पढ्यौँ त्यो कुरा यदि व्यवहारमा लागू हुँदैन भने त्यो पढाइको कुनै अर्थ र औचित्य हुँदैन। जब यो एउटा विश्वको ट्रेन्ड अब व्यवसायीकरणमा जानुपर्छ है भन्ने जुन अवस्थाहरू सिर्जना हुँदै थियो, हरेक क्षेत्र व्यवसायीकरण भइरहेको अवस्था थियो भने कृषि क्षेत्र चाहिँ पछाडि परिरहेको अवस्था थियो। त्यसलाई चाहिँ अब व्यवसायीकरण गर्नुपर्छ, त्यसमा पनि नवीनतम विषय के छ त भन्ने खोज गर्दै जाँदाखेरि विभिन्न कृषि कर्म गर्दै जाँदाखेरि म च्याउ खेतीमा ठोक्किएँ। च्याउ खेती मलाई एउटा चाखको विषय र एउटा महत्त्वपूर्ण विषय लाग्यो। त्यसले गर्दाखेरि म अब यसैबाट चाहिँ अगाडि बढ्नुपर्छ, यसैबाट चाहिँ रोजगारी सिर्जना गर्न सकिन्छ, यसैबाट आत्मसन्तुष्टि पनि प्राप्त गर्न सकिन्छ, यसैबाट समृद्धि पनि हासिल गर्न सकिन्छ भन्ने लाग्यो। त्यस पछाडि म व्यावसायिक रूपमा 12 कक्षा पढ्दा पढ्दै सम्पूर्ण रूपमा अब कृषिमै लाग्छु भनेर च्याउ खेतीमा होमिएँ। च्याउ खेती म मेरो प्राविधिक विषय नभएको कारणले मैले त्यो विषयमा मेरो अनुभव थिएन। त्यतिखेर भर्खर भर्खर च्याउ खेती व्यवसाय विस्तार भइरहेको थियो र सपोर्ट गर्ने कुनै प्राइभेट सेक्टर पनि थिएन, अनुसन्धानहरू पनि थिएन र चाहिँ परम्परागत रूपमा गर्दै आएको विषय पनि थिएन। त्यसले गर्दाखेरि च्याउ खेतीमा म आएर काम गर्दै गर्दा धेरै बाधा व्यवधानहरू, असफलताहरू भोग्नु पर्यो र मैले एक्लै गर्दा हुँदैन, म अब चाहिँ सङ्गठित रूपमा व्यवसाय चाहिँ पार्टनरसिपमा गर्नुपर्छ, एकतामा बल हुन्छ भनेर धेरै साथीहरूसँग बिचबिचमा कामहरू गरियो। तर ती कामहरू विभिन्न कारणले असफल भए र जहाँ लडिन्छ त्यहीँबाट उठ्नुपर्छ भनेर म त्यसैबाट उठ्ने प्रयास गर्दा गर्दा मलाई 7-8 वर्ष लाग्यो। 7-8 वर्ष पश्चात चाहिँ नि विभिन्न व्यक्तिहरूको सहकार्य होइन, पार्टनरसिपबाट व्यवसाय सञ्चालन गर्दै असफल हुँदै फेरि पनि पुनः प्रयास गर्दै फेरि असफल हुँदै धेरै साथीहरूसँग असफलताको अनुभवहरू साट्दै यहाँसम्म म आइपुगेको छु। मोरङमा च्याउ खेती मैले गरेको थिएँ। त्यतिखेर पनि दुर्घटना भएर मेरो क्षति भयो, आगलागी भएर क्षति भयो, ठुलो क्षति भयो। त्यस पछाडि झन् मलाई आर्थिक रूपमा सङ्कट आइपर्यो र 2075 सालमा काठमाडौँ छिरेर मैले चाहिँ 4वटा चाहिँ व्यवसाय स्थापना गरेँ। कुनै पार्टनरसिपमा गरेँ, यो पछिल्लो समय यो चाहिँ व्यक्तिगत रूपमा मैले प्रयास गरेँ र आज यो अवस्थामा म छु। र मैले यो सन्देश दिन खोजिरहेको छुइनँ कि पार्टनरसिप व्यवसाय असफल हुन्छ भन्ने मैले सन्देश दिन खोजिरहेको छैन। त्यो असफल हुनुमा मेरो पनि दोष छ, समयको पनि दोष छ, त्यतिखेरको परिस्थितिको पनि दोष छ। र आज म जसरी अहिले यो जुन अवस्थामा छु, पछिल्लो समय यो 4-5 वर्षको 5-6 वर्षको पिरियडमा मैले पाँचौँ पटकको प्रयासमा बल्ल मैले यसलाई म पूर्ण सफलता त म मान्दिनँ, तर एक हदसम्मको सफल अवस्थामा म पुगेको छु, आर्थिक हिसाबले सफल अवस्थामा पुगेको छु। अब यसलाई मैले अन्तर्राष्ट्रिय जगतमा कसरी यो देशको नाम लिएर जान सकिन्छ, कसरी म आर्थिक सम्पन्न हुन सक्छु, कसरी यो व्यवसायलाई सम्पन्न बनाउन सक्छु, सफल बनाउन सक्छु। मेरो मात्रै सफलताले यो देश बन्नेवाला छैन, यो समाज बन्नेवाला छैन। मैले त अब म त बने, म अब जिन्दगी बाँच्नको लागि त्यति धेरै सोच्नुपर्ने अवस्था त छैन, तर अब मैले भनेको मेरो व्यवसायलाई कसरी धेरैभन्दा धेरै विस्तार गर्ने र कसरी धेरैभन्दा धेरै रोजगारी सिर्जना गर्ने र यो क्षेत्रमा भएका बाधा व्यवधानहरू, यो क्षेत्रमा आउने नयाँ चाहिँ किसान साथीहरूलाई कसरी धेरैभन्दा धेरै सहयोग गर्ने भन्ने मेरो सपना छ। मेरो सम्पत्ति यति उति भन्दा पनि सम्पत्ति केलाई मान्ने, म त मेरो गुडविल नै सम्पत्ति, मेरो अनुभव नै सम्पत्ति हो, मेरो ज्ञान नै सम्पत्ति हो। सबभन्दा ठुलो सम्पत्ति नै ज्ञान, अनुभव र मेरो जुन समाजमा एउटा प्रतिष्ठा कायम भएको छ, विश्वास कायम भएको छ, त्यो नै मेरो सबभन्दा ठुलो सम्पत्ति हो। आज म अरू थप व्यवसाय गर्न चाहन्छु, मसँग पैसा छैन भन्ने अवस्था भयो भने मलाई यो समाजबाट, यो समाजमा व्यवसाय गरिरहेका साथीहरूबाट निसङ्कोच करोडौँको सामान उहाँहरूले दिन सक्नुहुन्छ, दिनुहुन्छ। अब यसलाई सम्पत्ति मान्ने कि नमान्ने? मसँग सयौँको सङ्ख्यामा मसँग टिम छ, सहकार्य गर्ने, मसँग सहकार्य गर्ने टिम छ, त्यसलाई सम्पत्ति मान्ने कि नमान्ने त? त्यो पनि त मेरो सम्पत्ति हो। आज म सम्मानपूर्वक बाँचिरहेको छु, त्यो पनि मेरो सम्पत्ति हो। आज मेरो घर परिवारलाई मैले राम्रोसँगले हेर्न सकिरहेको छु, मेरा दाजुभाइ साथीभाइहरूलाई मैले राम्रोसँगले हेर्न सकिरहेको छु, त्यो पनि मेरो एउटा सम्पत्ति हो। र आज मैले चाहिँ 5वटा घर काठमाडौँमा 5वटा घर लिएर मैले व्यवसाय सञ्चालन गर्न सकिरहेको छु, त्यो पनि मेरो एउटा सम्पत्ति हो। मेरो महिनाको 8-10 लाख मासिक खर्च छ, त्यत्रो खर्च धान्न सक्ने मेरो अहिले ल्याकत छ, त्यो पनि मेरो एउटा ठुलो सम्पत्ति हो। मैले कति सञ्चित गर्न सकेँ या सकिनँ त्यो मेरो आफ्नो ठाउँमा छ, तर मैले समाजलाई कति योगदान दिइरहेको छु, यो आर्थिक चाहिँ नि पाटोमा मैले अर्थतन्त्र चलायमानका लागि मैले कति भूमिका खेल्न सकेँ, त्यो मेरो ठुलो सम्पत्ति हो। आज मैले मेरो कारणले गर्दाखेरि धेरैवटा च्याउको बिउ बनाउने ल्याबहरू इस्टाब्लिस भएका छन्। मान्छेले आवश्यकता बमोजिम जिन्दगी बाँच्नुपर्छ, चाहना बमोजिम होइन। चाहना त अब मैले गाडी प्राप्त गरेँ, मलाई हेलिकप्टर चढ्ने चाहना हुनसक्छ, त्यो चाहनाको कुनै तृप्ति छैन क्या। हेलिकप्टर पछाडि मलाई आफ्नै प्राइभेट जेट होला, त्यस पछाडि मलाई चन्द्रमा जान मन लाग्ला, यसको कुनै सीमा छैन, कुनै तृप्ति छैन। त्यही भएर हामीले के चाहिँ लाग्छ भने यात्राको क्रममा हामीलाई जे आवश्यक पर्छ, जे प्राप्त हुन्छ, जे सम्भव छ, जे हामीले हाम्रो कर्मले चाहिँ सफलता प्राप्त गर्न सकिन्छ, त्यो नै हाम्रो जिन्दगी हो। जहाँ म भोकभोकै थिएँ, कुनै आश्रयस्थल नभएर चौतारामा सुत्ने अवस्था थियो, त्यतिखेर पनि मेरो मनमा अठोट थियो, म एक दिन उठ्नेछु, म एक दिन गर्नेछु सङ्घर्ष र सफलताको शिखरमा पुग्नेछु। सङ्घर्ष गर्दै गर्दै म त्यहाँबाट माथि उठ्दै कुखुरा पालन, तरकारी खेती लगायतका सानातिना व्यवसाय गाउँघरमा हुने पेन्टिङदेखि लिएर विभिन्न कामहरू, हलो जोत्ने, अरूको चाहिँ नि पर्म अर्म गर्ने कामहरूसम्म मैले गर्दै मैले जिन्दगीमा जसरी पनि खाली बस्नु हुँदैन, काम गर्नुपर्छ र काम गर्दै गएपछि अवश्य पनि एउटा समय आउनेछ जुन समय चाहिँ सफल हुन सकिन्छ। एउटै अवस्थामा एउटै चाहिँ ठाउँमा अल्झिएर बस्नुहुन्न, त्यो ठाउँ, त्यो अवस्था, त्यो परिस्थितिबाट माथि उक्सिनुपर्छ भनेर म सधैँभरि सङ्घर्षरत रहेँ। 3 कक्षासम्म त्यो नजिकको स्कुलमा पढ्नु पर्थ्यो, त्यहाँ पनि हामीलाई जानको लागि 1 घन्टा लाग्थ्यो, राम्रो भवन थिएन। त्यस पछाडि 3 कक्षादेखि 5 कक्षादेखि मैले 3 घन्टा हिँडेर चाहिँ अहिले बाह्र पोखरी भनेर भनिन्छ, 3 घन्टा हिँडेर पढ्न जानु पर्थ्यो। पढ्न जानुभन्दा अगाडि हामीले घाँस काटेर या मेलापात गएर बेसीमा पानी लगाएर आउनु पर्थ्यो, आएर हतार हतार खाना खाएर स्कुल जानु पर्थ्यो। हामीसँग खाजा खाने पैसा पनि हुँदैन थियो। हामी कम्तीमा 7 बजे या 8 बजे हामी स्कुल हिँडिसक्नु पर्थ्यो। यदि ढिला भयो भने हामी चाहिँ त्यो दिन स्कुल जान सक्दैनथ्यौँ, पाउँदैनथ्यौँ र हामीसँग खाजा खाने पैसा पनि हुँदैन थियो। र कहिलेकाहीँ साथीभाइहरूले अथवा कहिलेकाहीँ आफूसँग भएको पैसाले चाउचाउमा पानी हालेर हामी खाजा खान्थ्यौँ र बेलुका हामी 8 बजे 9 बजे घर आइपुग्थ्यौँ थकित अवस्थामा। त्यस पछाडि 9 बजे फेरि हामी घाँस दाउरा जानु पर्थ्यो। होइन, हामी पञ्चतत्त्व अथवा प्रकृतिको एउटा अंश हो, हामी परमात्माको एउटा अंश हो। अब हामी जो विलासिताको जिन्दगी बाँचिराखेका छौँ, जहाँ तृप्ति छैन, जहाँ दुःख छ, जहाँ चाहिँ अहङ्कार छ, जहाँ डर छ, जहाँ लोभ छ, त्योभन्दा हामी एक समय पछाडि माथि उठ्नुपर्छ जस्तो लाग्छ। अब मैले त्यो देखावटी पनि होइन, मैले चाहिँ जिन्दगीमा जति जे जे मैले प्राप्त गरेँ त्यो कुराले म आफू विलासिताको जिन्दगी बाँच्न नसक्ने अवस्था पनि छैन। मैले हजुरले यो गाडी चढेको देख्नुहुन्छ, म कामको बाहेक म गाडी चढ्दिनँ होइन। र अब खानपानको कुरा गर्नुहुन्छ भने म एकदम सात्विक म चाहिँ नि भोजन गर्छु। म सकेसम्म आफ्नो घरको खाना मात्रै खान्छु, प्राकृतिक खाना मात्रै खान रुचाउँछु है। र अब लुवाइ खुवाइको कुरा गर्नुहुन्छ भने अब मैले सामान्य चाहिँ एउटा टी सर्ट लगाउँछु, एउटा ट्राउजर लगाउँछु, यति छ मेरो लाइफस्टाइल। कि मलाई कसैलाई देखाउनु छैन, म एकदम खतरा हुँ भन्नु छैन, यो अहङ्कार पनि होइन कि सादा जिन्दगी पनि बाँच्न सकिन्छ है, जस्तोसुकै अवस्था जस्तोसुकै परिस्थितिमा पनि बाँच्न सकिन्छ है, बाँच्नुपर्छ है, आनन्दको अवस्थामा बाँच्नुपर्छ है भन्ने मेरो सन्देश हो। र त्यो अभ्यास मैले गरिरहेको छु। र मलाई लाग्छ कि हरेक मान्छे देखासेखीबाट बाहिर आउनुपर्छ। हरेक मान्छेले अर्कालाई होच्याउने, गिज्याउने र आफू ठुलो हुने भन्ने जुन भाव छ त्यो भावबाट बाहिर आउनुपर्छ।